अपराधमुक्त समाजको बोकी काँधमा भारी, नागरिकको सुरक्षा नै हाम्रो जिम्मेवारी। जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा प्रहरी दिवस विशेष कार्यक्रम 2075 लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वर काठमाडौँबाट खटिएको प्रहरी टोलीले करिब 295 केजी अवैध लागु औषध गाँजासहित एकजनालाई असोज 16 गते पक्राउ गरेको छ। बारा जितपुर सिमरा उपमहानगरपालिका 22 अम्लेगञ्जका प्रहलाद बहादुर ठकुरीलाई मकवानपुर मनहरी गाउँपालिका 7 रमनटार स्थित सडकबाट प्रहरीले पक्राउ गरेको थियो। नेपाल आयल निगमको ना 4 ख 3969 नम्बरको ट्याङ्कर जाँच गर्ने क्रममा चालक ठकुरी गाँजासहित पक्राउ परेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँको प्रहरी टोलीले किर्तिपुर नगरपालिका मत्स्यगाउँ वडा नम्बर 4बाट नेपाली नक्कली नोट 3,70,000 सहित 5 जनालाई असोज 3 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा पर्सा बिरुवागुठी 3 का इन्द्रबहादुर श्रेष्ठ, गोर्खा शहीद लखन गाउँपालिका वडा नम्बर 8 का नारायण श्रेष्ठ, मकवानपुर हार्नामाडी वडा नम्बर 9 का साहिल थापा मगर, पर्सा बिरुवागुठी 3 का राज श्रेष्ठ र काठमाडौँ कागेश्वरी मनहरा वडा नम्बर 11 का विकास दोचे रहेका छन्। नक्कली नोट छाप्ने गिरोहका प्रमुख योजनाकार इन्द्रबहादुर राई रहेको अनुसन्धानबाट खुल्न आएको छ। उनीहरूको साथबाट प्रहरीले नेपाली नक्कली नोट 3,70,000, ब्रदर कम्पनीको पैसा छाप्ने मेसिन 1 थान, मसी 2 बट्टा, पैसा छाप्न प्रयोग हुने पेपर 2 बन्डल, मोबाइल 4 थान, कैँची 3 थान, लाली गुराँस अङ्कित रबर छाप, नक्कली पैसा बनाउन प्रयोग भएको सक्कली 1000 का नोट 3 थान र 100 को नोट 3 थान, गोर्खा फाइनान्सको ट्याग भएको पैसा बन्डल बनाउन प्रयोग गरिने 12 थान र नक्कली एनआइसी ब्याङ्कको चेक समेत बरामद गरेको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। अब विभागीय गतिविधि। समुदाय प्रहरी साझेदारी अवधारणाको प्रस्तुतिकरण तथा छलफल कार्यक्रम गृहमन्त्री रामबहादुर थापा बादलको प्रमुख आतिथ्यमा असोज 28 गते प्रहरी प्रधान कार्यालय नक्सालमा सम्पन्न भएको छ। कार्यक्रममा गृहमन्त्री रामबहादुर थापा बादलले देशमा शान्ति सुरक्षा सुदृढ गर्ने र नागरिकलाई छिटो छरितो एवं प्रभावकारी सेवा प्रवाह गर्ने जिम्मेवारी पूरा गर्न सरकार, प्रहरी र समुदाय मिलेर अगाडि बढेमा अझै सहज हुने बताउनुभयो।
अथवा राज्यको एउटा अभिन्न अङ्ग प्रहरी र अब अरू पनि जो निकाय जो आज हामी यहाँ उपस्थित छौँ र त्यो र समुदाय भन्नाले यो भित्र विभिन्न सङ्घ संस्थाहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू यसमा हुन सक्छन्, जसले जनताका विभिन्न समुदायहरूको प्रतिनिधित्व गर्छन्, हैन? र तिनीहरूको एउटा संयुक्त अथवा साझेदारीमा एउटा संयुक्त पहलमा नै हामीले समस्याहरूको समाधान गर्न सकिन्छ।
प्रस्तुतिकरण कार्यक्रममा गृह सचिव प्रेमकुमार राईले प्रस्तुतिकरणमा आएका कार्ययोजनालाई कार्यान्वयन गर्न सके शान्ति सुरक्षा र अपराध न्यूनीकरण नियन्त्रणमा अझै प्रभावकारिता आउने भएकोले ढिला नगरी लागू गर्नुपर्ने बताउनुभयो।
जुन कार्यक्रमले गर्दा एउटा शान्ति सुरक्षा, अपराध नियन्त्रण जस्ता विषयवस्तुहरू, लागु पदार्थको चाहिँ निषेध, मदिरा व्यवस्थापनका कुराहरू छन्, जुन विषयवस्तु अहिले गृह मन्त्रालयले पनि यो कार्यक्रमलाई अगाडि लगिराखेको अवस्था पनि छ। यस कारणले पनि यो कार्यक्रमलाई चाहिँ अझ बल पुग्ने अवस्था चाहिँ मैले देखेको छु।
सो अवसरमा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले समुदाय प्रहरी साझेदारी कार्यक्रमको प्रस्तुतिकरण गर्नुहुँदै गृह मन्त्रालय, गृह प्रशासन सुधार योजना र कानुनले व्यवस्था गरे अनुरूप विषयमा केन्द्रित भएर अवधारणा तयार गरिएको बताउनुभयो।
गृह मन्त्रालयको गृह प्रशासन सुधार योजना सँगसँगै अन्य कानुनहरूले पनि मा प्रावधान भएका विषयहरूलाई समेत समेटेर नेपाल प्रहरीले गर्नुपर्ने काम कारबाहीको सन्दर्भमा कसरी अगाडि बढ्ने र त्यसलाई कसरी फ्रेममा ढाल्ने र कसरी स्ट्राटेजिकली अगाडि बढ्ने भन्ने सन्दर्भमा केन्द्रित रहेर यो चाहिँ निर्माण गरिएको छ।
कार्यक्रममा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर कृष्णप्रसाद ओलीले नेपाल प्रहरीको योजनालाई स्थानीय तहबाटै लागू गरी अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। 63औं प्रहरी दिवसको अवसरमा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले महानगरीय ट्राफिक परिसर सातदोबाटो ललितपुरको जनसहभागिताबाट नवनिर्मित कार्यालय भवनको असोज 24 गते उद्घाटन गर्नुभएको छ। कार्यक्रममा प्रहरी महानिरीक्षक खनालले भवन निर्माण समितिका पदाधिकारी तथा भवन निर्माणका लागि 1 लाख भन्दा माथि नगद तथा जिन्सी सहयोग गर्ने सङ्घ संस्था तथा प्रतिनिधिहरूलाई सम्मानपत्र समेत प्रदान गर्नुभयो। सो अवसरमा भवन निर्माणमा उल्लेखनीय भूमिका खेलेकोमा ट्राफिक प्रहरी परिसर ललितपुरका प्रहरी निरीक्षक सीताराम हाचेथुलाई नगद 1,01,000 रुपैयाँ र प्रहरी हवलदार ईश्वर प्रसाद बन्जारालाई 51,000 रुपैयाँबाट पुरस्कृत गरिएको थियो। समारोहमा प्रहरी महानिरीक्षक खनालले ट्राफिक व्यवस्थापनमा राष्ट्रले सुम्पेको जिम्मेवारी अहोरात्र खटिएर निर्वाह गर्दै आएको र नेपाल प्रहरीले प्रदान गर्ने सेवा तथा सुरक्षालाई थप चुस्त बनाउन नागरिक समाजको हौसला एवं उत्साह आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जन, भवन निर्माण समिति एवं सुमेरु ग्रुपका अध्यक्ष भरत महर्जन र भवन निर्माण समितिका सल्लाहकार कनकमणि दीक्षितले समेत आफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक बसन्त कुमार पन्तले स्वागत मन्तव्य व्यक्त गर्नुभएको उक्त कार्यक्रममा भवन निर्माण समितिका कोषाध्यक्ष रामकाजी अवालेले भवन निर्माण सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। महानगरीय ट्राफिक प्रहरी महाशाखामा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले ट्राफिक राइडर्स स्क्वाड परिचालनको असोज 24 गते शुभारम्भ गर्नुभएको छ। प्रहरी महानिरीक्षक खनालले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई प्रचलित कानुन अनुसार कसुरको आधारमा मात्र कारबाही गर्न उपस्थित प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुहुँदै आफ्नो व्यवहार, बोली वचन एवं कार्यशैलीको उत्कृष्ट प्रदर्शन गर्नुपर्ने समेत बताउनुभयो। कार्यक्रममा महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक बसन्त कुमार पन्तले ट्राफिक राइडर्स स्क्वाड सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। उपत्यकाको 3 जिल्लालाई 10वटा सेक्टरमा विभाजन गरी 55वटा मोटरसाइकलमा ट्राफिक प्रहरी र जनपद प्रहरीको संयुक्त रूपमा ट्राफिक राइडर्स स्क्वाडको परिचालन एक महिना अवधिसम्म हुनेछ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले नेपाल सरकार गृह मन्त्रालय मन्त्री स्तरको असोज 28 गतेको निर्णयअनुसार प्रहरी वरिष्ठ उपरीक्षकबाट प्रहरी नायब महानिरीक्षक पदमा पदोन्नति हुनुभएका 11 जना प्रहरी अधिकृतहरूलाई असोज 28 गते प्रहरी प्रधान कार्यालय नक्सालमा आयोजित एक कार्यक्रमबीच दर्जानी चिन्हबाट सुशोभन गर्नुभएको छ। सो अवसरमा प्रहरी महानिरीक्षक खनालले पदोन्नति हुनुभएका प्रहरी अधिकृतहरूलाई बधाई तथा शुभकामना दिनुहुँदै पदोन्नतिसँगै पदीय जिम्मेवारी समेत बढ्ने हुनाले सोही अनुरूप कार्य गरी उत्कृष्ट प्रहरीको रूपमा आफूलाई चिनाउन निर्देशन दिनुभयो।
हाम्रा प्रयासहरू, हाम्रा भगीरथ प्रयासहरू त्यहाँ बिल्कुल छन्, तर यी गरिरहँदाखेरि पनि हामीले त्यो अनुसारको रेस्पोन्स हामीले पाइ नरहेको अवस्था छ। यो चाहिँ यसलाई तपाईँ हामीले विचार गर्नुपर्छ। अब आज विशेष त जुन आज पदोन्नति भएर आज दर्जानी चिन्हबाट सुशोभित हुनुभएका सिनियर अफिसर लिडरसिपमा पुग्नु भएको छ, अब यो तपाईँहरूले मनन गर्नुपर्ने कुरा छ।
कार्यक्रममा पदोन्नति हुनुभएका अधिकृतहरूको तर्फबाट मन्तव्य व्यक्त गर्नुहुँदै प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरेले सङ्गठनले दिएको जिम्मेवारी सङ्गठनको नीति अनुसार पूर्ण व्यावसायिक भई कार्य सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
दर्जानी चिन्ह सुशोभित हुँदाको यस क्षणले हामीलाई अपराध नियन्त्रण, अपराधको अनुसन्धान, प्रकोपको व्यवस्थापन तथा नागरिकको आधारभूत हक अधिकारको सम्मान, राष्ट्र र नागरिकहरूको सुरक्षा तथा सेवा प्रवाह गर्ने कार्यमा जिम्मेवारी र जवाफदेहिता बढेको र नयाँ ऊर्जा प्राप्त भएको महसुस भएको छ।
नेपाल प्रहरीले परम्परागत रूपमा मनाउँदै आएको बडा दशैंको अवसरमा प्रहरी प्रधान कार्यालय सशस्त्र प्रहरी गण नम्बर 1 नक्सालमा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले कार्तिक 1 गते मौलोमा पूजा अर्चना तथा सङ्कल्प पूजा गर्नुभएको छ। पूजा अर्चनाको क्रममा प्रहरी महानिरीक्षक खनालले बलि पूजा गर्नुको साथै निशानमा पन्जा छाप समेत लगाउनुभयो। सो अवसरमा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल, प्रहरी अतिरिक्त महानिरीक्षकहरू, प्रहरी नायब महानिरीक्षकहरू, वरिष्ठ प्रहरी अधिकृतहरू लगायत प्रहरी अधिकृतहरूले मौलो परिक्रमा गर्नुभएको थियो।
पूजा विसर्जनपछि मूलकोत हनुमान ढोकाको लागि निशान प्रस्थान गराइएको थियो। साथै प्रहरी महानिरीक्षक खनालले मौलो पूजाका अवसरमा विशेष कार्य गर्ने प्रहरी सहायक निरीक्षक भवानी चन्दलाई पगरी तथा नगद पुरस्कार र प्रहरी जवान जितेन्द्र खाँ थारूलाई नगद पुरस्कार प्रदान गर्नुभयो। उक्त अवसरमा पुजारीबाट टीका तथा प्रसाद ग्रहण समेत गरिएको थियो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले प्रहरी प्रधान कार्यालय स्थित प्रहरी महानिरीक्षकको निवासमा उपस्थित वरिष्ठ प्रहरी अधिकृतहरू, प्रहरी अधिकृत तथा जवानहरू, पूर्व प्रहरी कर्मचारीहरू एवं प्रहरी परिवारलाई विजयादशमी 2075 को अवसरमा कार्तिक 3 गते टीका लगाइदिनु भएको छ। विजयादशमीको अवसरमा टीका ग्रहण गर्ने सम्पूर्ण प्रहरी अधिकृत तथा जवानहरू, पूर्व प्रहरी कर्मचारीहरू एवं प्रहरी परिवारहरूलाई प्रहरी महानिरीक्षक खनालले सुख, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना समेत गर्नुभयो। सो अवसरमा नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष श्रीमती प्रमिला खनालले समेत सङ्घका पदाधिकारी एवं सदस्यहरू तथा प्रहरी परिवारहरूलाई विजयादशमीको टीका लगाइदिनुभयो। टीका ग्रहण कार्यक्रममा विजयादशमीको शुभकामना आदान प्रदान समेत गरिएको थियो। प्रहरी प्रधान कार्यालय श्रव्यदृश्य शाखामा सञ्चालित तेस्रो समूहको श्रव्यदृश्य आधारभूत तालिम असोज 23 गते आयोजित एक कार्यक्रमबीच समापन भएको छ। कार्यक्रममा नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता एवं तत्कालीन प्रहरी वरिष्ठ उपरीक्षक शैलेश थापा छेत्रीले प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र तथा प्रशिक्षकहरूलाई प्रशंसा पत्र र मायाको चिनो प्रदान गर्नुभएको थियो। सो अवसरमा प्रवक्ता छेत्रीले तालिममा सिकेका विषयवस्तु हरेक क्षेत्रमा प्रयोग गर्न सकिने उल्लेख गर्नुहुँदै यस्ता विषयहरू कार्यक्षेत्रमा गएर सङ्गठनको हितका लागि प्रयोग गर्न प्रशिक्षार्थीहरूलाई निर्देशन समेत दिनुभयो। कार्यक्रममा मिडिया एक्सपर्ट तथा प्रशिक्षक करुण थापाले पाठ्यक्रम अनुसार प्रशिक्षार्थीहरूलाई व्यावहारिक सिपमा विशेष जोड दिइएको उल्लेख गर्नुहुँदै सहभागीहरूले तालिममा सिकेका विषयलाई थप अभ्यास गर्नुपर्ने बताउनुभयो। प्रहरी नायब उपरीक्षक रेशमबहादुर श्रेष्ठले धन्यवाद ज्ञापन गर्नुभएको उक्त कार्यक्रममा प्रहरी निरीक्षक भुवन भट्टले तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। सो तालिम राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जको आयोजनामा भएको थियो। कार्यक्रमको दोस्रो प्रस्तुतिमा प्रहरी दिवस विशेष कार्यक्रम 2075।
अपेक्षा फलको छैन, सधैँ कर्तव्य चिन्तन।
आहुति प्राणको दिने तिमीमा अभिनन्दन, तिमीमा अभिनन्दन।
तिमीमा अभिनन्दन।
हे अमर प्रहरी, हे अमर प्रहरी, तिमीलाई श्रद्धाञ्जली, तिमीलाई श्रद्धाञ्जली।
विक्रम सम्वत 2012 साल असोज मसान्तको दिन प्रहरी ऐन लागू भएसँगै नेपाल प्रहरीले वैधानिकता प्राप्त गरेको थियो। यसै दिनको सम्झना गर्दै हरेक वर्ष झैँ यस वर्ष पनि आफ्नो अग्रजहरूप्रति सम्मान, अमर प्रहरीप्रति श्रद्धाञ्जलीका साथै अन्य विविध कार्यक्रमहरूका साथ 63औं प्रहरी दिवस 2075 भव्यताका साथ सम्पन्न भएको छ।
चर्को स्याघाम तातो बर्सो या चिसो पानी, बढ्छौँ सधैँ अगाडि, के साँझ के बिहानी, नेपाल प्रहरी हामी, नेपाल प्रहरी हामी, नेपाल प्रहरी हामी, नेपाल प्रहरी हामी।
आई परे मेरो होइन, देशको छोरो तिमी बन्नु।
मैले रोई बसे पनि देश हँसाउने तिमी बन्नु।
आमा मेरी कथा भन्थे बाबु शहीद भएको, मेरी सानी बहिनी रुन्थे सम्झी माया बाको। मेरा बाबु प्रहरी भई देशको सेवा गर्थे, मेरा बाबु प्रहरी भई देशको सेवा गर्थे, सत्य सेवा मूल मन्त्र शिरोधार्य गर्थे।
प्रहरी दिवस मनाउने क्रममा नेपाल प्रहरीले यही असोज 25 गते प्रहरी प्रधान कार्यालय नक्सालमा अमर प्रहरीप्रति श्रद्धाञ्जली अर्पण गरी विशेष कार्यक्रमको आयोजना गर्यो। उक्त विशेष समारोह प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्मान गारदबाट सलामी अर्पण गरी बटुकहरूबाट मन्त्र उच्चारण गर्दै सुरु भएको थियो। समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले अमर प्रहरी स्मारकमा पुष्पहार अर्पण गरी वीर तथा अमर प्रहरीप्रति शोक सलामी तथा मौन धारणा समेत गर्नुभएको थियो। अमर प्रहरी स्मारकमा अमर प्रहरीका परिवारहरू, विशेष अतिथि माननीय गृहमन्त्री रामबहादुर थापा बादल, गृह सचिव प्रेमकुमार राई, विशिष्ट अतिथि महानुभावहरू, वरिष्ठ प्रहरी अधिकृतहरू, नेपाली सेनाका वरिष्ठ अधिकृतहरू, सशस्त्र प्रहरीका वरिष्ठ प्रहरी अधिकृतहरू, प्रहरी परिवार महिला सङ्घकी अध्यक्ष लगायत पदाधिकारीहरू, सञ्चारकर्मीहरू, अन्य आमन्त्रित अतिथिहरू, पूर्व प्रहरी अधिकृतहरू, प्रहरी अधिकृत तथा जवानहरूबाट पुष्पगुच्छा चढाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभयो। सोही समारोहमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले कर्तव्य पालनाको सिलसिलामा वीरगति प्राप्त गर्नुहुने वीर तथा अमर प्रहरीका आश्रित परिवारहरूलाई कदरपत्र प्रदान गरी सम्मान गर्नुभयो। सोही अवसरमा नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष श्रीमती प्रमिला खनालले अमर प्रहरी परिवारहरूलाई राहत वितरण गर्नुभयो।
श्रद्धा सुमनले सम्मान गर्छौँ, सदैव मनमा तिमीलाई राख्छौँ।
प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले लाइफ टाइम अचिभमेन्ट अवार्डद्वारा पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक अमर सिंह शाहलाई सम्मान पत्र प्रदान गर्नुभयो। सो समारोहमा लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित हुनुभएका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक शाहले भन्नुभयो,
63औं प्रहरी दिवसको अवसरमा यस्तो महत्त्वपूर्ण तथा विशेष कार्यक्रममा प्रहरी सङ्गठनबाट सम्मानित हुन पाउँदा गौरवान्वित महसुस भएको छ। आफ्नो 30 वर्षीय सक्रिय प्रहरी जीवनमा नेपाल प्रहरीको मूल मन्त्र सत्य, सेवा, सुरक्षालाई मनमा राखेर गरेको कार्यको उच्च मूल्याङ्कनको रूपमा मैले यो सम्मान लिएको छु।
उक्त विशेष कार्यक्रममा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले प्रहरी दर्पण 2075 को समेत लोकार्पण गर्नुभयो। सो समारोहलाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो,
नेपाल प्रहरीमा सेवारत ती सपुतहरू जसले देश र जनताका लागि विभिन्न समयमा विभिन्न मोर्चाहरूमा आफ्नो प्राण आहुति गरे, म सम्मानका साथ उहाँहरूलाई स्मरण गर्न चाहन्छु। त्यो ओजपूर्ण मृत्युवरण गर्ने सबै प्रहरी कर्मचारीहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु र साथै सम्पूर्ण आफन्तजनहरूको पीडालाई महसुस गर्दै त्यस गौरवशाली पीडा आफू पनि सरिक रहेको निवेदन गर्न चाहन्छु। त्यसैगरी उच्च व्यावसायिकता प्रदर्शन गर्ने क्रममा घाइते हुनुहुने प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। स्थापना दिवसको यस अवसरमा नेपाल प्रहरीका बहालवाला समस्त प्रहरी कर्मचारीहरू तथा सेवानिवृत्त हुनुभएका पूर्व प्रहरी कर्मचारीहरूलाई वार्षिकोत्सवको हार्दिक शुभकामना दिन चाहन्छु। साथै यस सङ्गठनको व्यावसायिक सफलता एवं समुन्नत भविष्यको समेत हार्दिक कामना गर्दछु। मुलुक विभिन्न सशस्त्र द्वन्द्व र गतिविधिहरूबाट गुज्रदा सीमित स्रोत साधनका बावजुद नेपाल प्रहरीले आन्तरिक सुरक्षा कायम राख्न प्रदर्शन गरेको दृढता, देशप्रेम, कर्तव्यनिष्ठता र वीरताको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। 1610 जना नेपाल प्रहरीका कर्मठ सिपाहीहरूको शहादत सहितको गौरवशाली इतिहास बोकेको सङ्गठनले अपराध नियन्त्रण, अपराध अनुसन्धान र अमन चयन राख्ने कार्यमा पुर्याएको योगदान उल्लेखनीय रहेको कुरा म स्मरण गर्न चाहन्छु। नेपाल सरकारले आम नागरिकलाई सेवा प्रवाह गर्दा अग्रपङ्क्तिमा सरकारी प्रतिनिधिको रूपमा देखिने भनेको नेपाल प्रहरी नै हो। नेपाल प्रहरी जति आम नागरिक हुन सक्यो, आम नागरिकमुखी हुन सक्यो र जति बढी आम नागरिकको घर दैलोमा पुग्न सक्यो त्यति नै सरकारको प्रभावकारिता देखिने भएकोले प्रहरीलाई व्यावसायिक र थप साधन स्रोत सम्पन्न गर्नु सरकारको प्राथमिक कामहरूमध्ये रहेको छ।
प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले टोकन अफ लभ प्रदान गर्नुभयो। सो कार्यक्रममा सम्पूर्ण अतिथिहरूलाई नेपाल प्रहरीको आमन्त्रण स्वीकार गरी पाल्नु भएकोमा धन्यवाद ज्ञापन गर्नुहुँदै प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले राष्ट्र र संगठनको नाममा आफ्ना स्वजनका आहुति दिने कर्मठ प्रहरी परिवारजनप्रति उच्च सम्मान एवं भावपूर्ण समवेदना व्यक्त गर्नुभयो।
आजको यस विशिष्ट कार्यक्रममा कर्तव्यको बलिवेदीमा आफ्नो जीवनको आहुति दिने प्रातः स्मरणीय वीर अमर प्रहरीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। नेपाल प्रहरीले आफ्ना साङ्गठनिक प्राथमिकताहरू निर्धारण गरेको छ। ती प्राथमिकताहरूमा सङ्गठित अपराध, जघन्य अपराध र महिला तथा बालबालिका विरुद्धका आपराधिक घटनाप्रतिको कानुनी कठोरता प्रमुख छन्। यसको अक्षरशः पालनाले आगामी दिनमा यस्ता अपराध न्यूनीकरण हुने विश्वास दिलाउन चाहन्छु। साथै विधिको शासन सुनिश्चितताका लागि फौजदारी अपराध संहिता कार्यान्वयनको वस्तुनिष्ठ आधार तयार गर्ने कार्य पनि हाम्रो प्राथमिकताको विषय हो। यसले आगामी दिनमा आम नागरिकको न्यायमा पहुँच बढाउनेछ भने नेपाल प्रहरीलाई थप जिम्मेवार बन्न प्रेरणा प्रदान गर्ने तथ्य पनि उल्लेख गर्न चाहन्छु। समग्रमा हामी नेपाल प्रहरीलाई प्रहरी मध्येकै नमुना सङ्गठन र सुशासनको पहरेदारको रूपमा रूपान्तरण गर्न प्रयासरत छौँ। यसमा उपस्थित सबै विशिष्ट अतिथिहरूको राय तथा सुझावलाई हामी हार्दिकतापूर्वक ग्रहण गर्नेछौँ र यहाँहरूसँगको सद्भावपूर्ण सहकार्य हाम्रा लागि सदैव स्वागतयोग्य रहन्छ। अपराध अनुसन्धानका आफ्नै विधि र कानुनी प्रक्रिया छन्। अब अनुसन्धान जनधारणाभन्दा सबुत र विज्ञको रायमा भर परेको हुन्छ। अनुसन्धानमा न त कुनै समय सीमा नै तोक्न सकिन्छ। राज्यले जिम्मेवारी तोकेको नेपाल प्रहरी नै अनुसन्धानका दृष्टिले विज्ञहरूको सङ्गठन हो। यसको विकल्प हुन सक्दैन। हामी सङ्गठनलाई आक्षेप र शङ्कारहित बनाउन सतत प्रयत्नशील छौँ।
सम्माननीय प्रधानमन्त्रीज्यूको समृद्ध नेपाल सुखी नेपालीको सदिच्छालाई आत्मसात गर्दै शान्ति सुरक्षा तथा अमन चयनको माध्यमबाट विकास निर्माणको वातावरण तयार गर्न महत्त्वपूर्ण साधन बन्नको लागि समुच्च नेपाल प्रहरी सङ्गठनका सकल दर्जाका प्रहरी कर्मचारीहरू उच्च व्यावसायिक निष्ठा र इमान्दारिताका साथ भावी कार्ययोजना तयार गरी लक्षित कार्यदिशामा कृतसङ्कल्पित भई कार्य गर्न हृदयदेखि नै तयार भएको बेहोरा सादर अनुरोध गर्दछु।
प्रहरी दिवस मनाउने क्रममा अपराह्न आयोजित पुरस्कार वितरण कार्यक्रमका प्रमुख अतिथि प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले यस वर्ष नेपाल प्रहरीलाई विभिन्न विधामा सहयोग गर्ने महानुभावहरूलाई सम्मान र नेपाल प्रहरीका उत्कृष्ट कार्य गर्ने कर्मचारीहरूलाई पुरस्कार प्रदान गर्नुभयो। नेपाल प्रहरी स्मारक गुठीका आजीवन सदस्यता प्राप्त गर्नुहुने प्रहरी कर्मचारीहरूलाई प्रहरी महानिरीक्षक खनालले कदरपत्र प्रदान गर्नुभयो। सो अवसरमा पूर्ण शान्ति प्रहरी पुरस्कार, योगेन्द्र स्मृति साहसिक तथा जोखिमपूर्ण कार्य पुरस्कार, उत्कृष्ट प्राविधिक प्रहरी पुरस्कार, सर्वोत्कृष्ट अनुसन्धानकर्ता, सर्वोत्कृष्ट प्रशिक्षक, सर्वोत्कृष्ट सामुदायिक प्रहरी पुरस्कार, सर्वोत्कृष्ट प्रहरी खेलाडी, उत्कृष्ट उद्धारकर्ता, सर्वोत्कृष्ट ट्राफिक प्रहरी पुरस्कार, जग्गा प्राप्तिका लागि पहलकर्ता प्रहरी कर्मचारी, उत्कृष्ट व्यवस्थापकीय कार्य गर्ने प्रहरी कर्मचारी, प्रहरी ब्याटनमा उत्कृष्ट भएका प्रहरी कार्यालयहरू, प्रहरी प्रकाशनतर्फका उत्कृष्ट लेखकहरू, प्रहरी अनुरोध कार्यक्रममा सहयोग गर्ने कलाकार र प्रहरीलाई सहयोग गर्ने सहयोगी महानुभावहरू पुरस्कारबाट सम्मानित हुनुभएको थियो। पुरस्कार वितरण कार्यक्रममा अमर प्रहरी परिवारका सदस्यबाट कविता वाचन समेत भएको थियो भने अशक्त प्रहरीको तर्फबाट मन्तव्य व्यक्त भएको थियो।
आँसु देखेर नेपाल आमाको वीरले दिए आफ्नो ज्यान, बिर्सेर सरकार शहीदको योगदान नबनाऊ नर्काको च्यान। इतिहासको पाना पल्टाएर सोध, गुणगान गर्छौ वीर शहीदको, के बुझ्यौ के शिक्षा लियौ भनी प्रश्न सोध्दैछ देशले शहीदको।
प्रहरी दिवसलाई एउटा पर्वको रूपमा, यो महान पर्वको रूपमा वर्षमा एक दिन मनाउने पर्वको रूपमा पनि यसलाई सम्झँदै विगतमा भएका कामहरूको समीक्षा गर्दै राम्रा कामहरूलाई अझ राम्रो बनाउने र केही कमी कमजोरी भएका छन् भने त्यसलाई सुधार्दै जाने दिनको रूपमा, सुरुवात गर्ने दिनको रूपमा लिनुपर्छ जस्तो लाग्छ।
सो अवसरमा प्रमुख अतिथि प्रहरी महानिरीक्षक खनालले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो।
नेपाल प्रहरीको विकासमा नेपाल सरकारको अतिरिक्त गाउँ बस्ती र टोल टोलमा स्वस्फूर्त रूपमा स्थानीय दाताहरूबाट बहुमूल्य जग्गा, घर तथा आवास समेतको निशुल्क व्यवस्था भई धेरै प्रहरी चौकी तथा कार्यालयहरू सञ्चालनमा आएका छन्। यसबाट सुरक्षा प्रहरीको मात्र दायित्व नभएर नागरिक र प्रहरीको संयुक्त जिम्मेवारी हो भन्ने तथ्यप्रति आम नागरिक जागरुक हुनुहुन्छ भन्ने तथ्यलाई समेत स्थापित गरेको छ। नेपाल प्रहरीको भौतिक विकासमा नागरिक स्तरबाट निरन्तर प्राप्त सहयोगको विश्लेषण गर्दा नेपाल प्रहरीप्रतिको नागरिक विश्वास र स्नेहलाई सहजै अनुमान लगाउन सकिन्छ। नागरिकको यो विश्वास र स्नेह हाम्रा लागि गौरवको विषय हो र यसलाई अक्षुण्ण राख्न आगामी दिनमा नेपाल प्रहरीको सेवा प्रवाहलाई अझ बढी चुस्त र नागरिक मैत्री बनाउनेछौँ भन्ने विश्वास दिलाउन चाहन्छौँ। यहाँहरूले नेपाल प्रहरीलाई पुर्याउनु भएको निस्वार्थ सहयोगको कदर गर्दै सङ्गठनको तर्फबाट सम्मानित हुनुभएका विशिष्ट व्यक्तिहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो सद्भाव आगामी दिनमा पनि निरन्तर रहने अपेक्षा गरेको छु।
अन्तमा राष्ट्रले अँगालेको परिवर्तनसँगै नेपालको संविधानको मर्म अनुरूप सत्य सेवा सुरक्षणको मूल मन्त्रलाई आत्मसात गरी नागरिकहरूको सुरक्षा सेवामा नेपाल प्रहरी हरपल तत्पर छ। जय नेपाल।